यति बेला हामी यो नमुना मतदान केन्द्रबाट मत जाहेर गरेर हाम्रो प्रशासकीय अधिकृत छबिलाल सुवेदीज्यू बाहिर निस्किसक्नु भएको छ। सर, यहाँले आफ्नो अनुभव बताइदिनु न।
यो चाहिँ आम नागरिकलाई जो मतदाता हुनुहुन्छ उहाँहरूलाई सुशिक्षित गर्नको निम्ति यो नमुना मतदान कार्यक्रम सञ्चालन गरियो। यो नागरिक शिक्षा मतदाता शिक्षाको एउटा नमुना हो र यसले मतदानमा हुन सक्ने त्रुटिलाई र धेरै मत बदर हुने जुन सम्भावना छ विगतमा पनि त्यस्तो पाइएको हुनाले यसबाट केही सूचना प्राप्त गरेर सचेत ढङ्गले चाहिँ मतदान गर्नुहुनेछ, जसले गर्दा बदर रेट कम हुनेछ भन्ने अपेक्षा गर्दछु।
जस्तो गएको स्थानीय निर्वाचनमा निकै मतहरू बदर भयो, हजुर आफैले पर्सनल्ली अहिले यो जुन नमुना मतदान गर्नुभयो, अहिले चाहिँ के छ, अब त्यति धेरै मत बदर हुने किसिमको अन्यल अवस्था छ कि छैन?
हजुर हजुर हजुर। यो मत बदरलाई कम गर्नको निम्ति जो चाहिँ हामीले मतदाता शिक्षाको लागि खटाइया छ, उहाँहरूले मतदाता जुन शिक्षा दिँदै हुनुहुन्छ उहाँहरूले पनि अब बस्ती टोलहरूमा गएर सबैलाई चाहिँ त्यो खालको सूचना दिनुपर्छ, सचेत गराउनुपर्छ। र यो कार्यक्रमले के गर्छ त भन्दाखेरि तपाईँहरू मिडिया मार्फत यो जुन कार्यक्रम भएको हेर्नुहुन्छ नि, यसले गर्दा र यहाँ आएर सहभागी हुने र यो कार्यक्रम हेर्ने सबैले चाहिँ अब सचेत भएर चाहिँ यो मतदान गर्नुपर्ने रहेछ, बदर धेरै धेरै हुँदो रहेछन् भन्ने कुरा उहाँहरूलाई चाहिँ शिक्षा हुन्छ, जसले गर्दाखेरि बदर कम हुन्छ भन्ने मैले
र म फेरि एकचोटि सुरुमा जान चाहन्छु, जस्तो यो निर्वाचन प्रणालीमा मतदाता शिक्षा चाहिँ कतिको जरुरी छ?
मलाई लाग्छ हाम्रो जस्तो नेपाली समाजमा मतदाता शिक्षा अनिवार्य नै हो र यो मतदाता शिक्षा जुन ढङ्गले दिनुपर्थ्यो यो अझ कम भएको छ। मलाई त के लाग्छ भने यो प्रजातान्त्रिक मुलुक पनि भएको हुनाले चाहिँ विद्यालय पाठ्यक्रमसँगै यो नागरिक शिक्षाको एउटा अभिन्न अङ्गको रूपमा मतदाता शिक्षालाई पनि राखेर अगाडि बढाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, यहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ। यति बेला प्रमुख प्रशासकीय अधिकृत छबिलाल सुवेदीज्यूले चाहिँ यो नमुना मतदानबाट आफू बाहिर निस्किसकेपछि, मतदान गरिसकेपछि उहाँले आफ्नो संक्षिप्त अनुभव यहाँ हामीलाई सेयर गर्नुभएको छ।